उद्घाटन समारोह र त्यो दिनको प्रमुख आतिथ्यताको लागि हामीले तयारी पुरा गरिसकेका छौँ। यस कार्यक्रमको प्रमुख अतिथि नेपाल प्रहरी सङ्गठनका अवकाशप्राप्त एआइजी दिपेन्द्र विष्ट सर हुनुहुन्छ। उहाँ अहिले धार्मिक सामाजिक कार्यमा व्यस्त हुनुहुन्छ। उहाँलाई समाजले धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व भनेर चिन्ने गर्दछ। उहाँ एउटा मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ। मजगाउँ ब्यारेकदेखि पश्चिमतर्फ एउटा रमणीय मन्दिर बनेको छ उहाँको मेहनतले गर्दा। अनि हामीले पनि सबैतिर बुझ्दाखेरि एउटा धार्मिक, एउटा सामाजिक, एउटा सङ्गठनको प्रमुख व्यक्तित्वको हैसियतले हामीले अहिले दिपेन्द्र सरलाई आज हाम्रो टिम गएर पर्सिको उद्घाटन सत्रको प्रमुख अतिथिको अनुरोध गर्दा उहाँले यहाँहरूको अनुरोध छ भने म सहर्ष स्वीकार्छु भनेर वचन दिनुभएको छ। यसै कार्यक्रमको लागि हामी पत्रकारज्यूहरूलाई हाम्रा यी महायज्ञका प्रचारहरू, यहाँ हुने कार्यक्रमका विशेष प्रस्तुतिहरू, जसमा हामी काठमाडौँबाट आउनुहुने कलाकारहरूको प्रस्तुति छ, हाम्रो स्थानीय कलाकारहरूको, यसमा हाम्रा नजिकका स्कुल जस्तो ज्ञानोदय बोर्डिङ स्कुलको नानी बाबुहरूको प्रस्तुति रहनेछ, महाकाली मोडर्न स्कुलको प्रस्तुति रहनेछ, लिटल बुद्ध वेस्टर्न एकाडेमी र त्रिभुवन मावि तिलाचौड लगायतका स्कुलहरूलाई हामीले अनुरोध गरेका छौँ। उहाँहरूले आफ्नो सांस्कृतिक प्रस्तुति समेत हामी गर्छौँ, बच्चाहरूलाई उपस्थित गराउँछौँ भन्ने वचन दिनुभएको छ भने गर्दै गर्छौँ, जनतालाई प्रस्तुत गर्छौँ भन्ने वचन पुरा गर्न हामी काम पनि गर्दैछौँ। भोलिका दिनमा हामीले आफ्नो वचन पनि पुरा गर्नुपर्छ। त्यसको लागि हामीले यो कामहरू गरिरहेछौँ। इँटा पनि लगाइरहेछौँ, पोल पनि बनाइसकेका छौँ, जाली पनि ल्याइसकेका छौँ, गेटको पनि कुरा गरिसकेका छौँ। अब समय, भोलिको समय कस्तो हुन्छ, यो 8 दिनको अवधिमा के कस्तो हुन्छ, लगानीको हकमा यही हो। बाँकी चाहिँ कार्यक्रम सम्पन्न गर्ने हकमा चाहिँ आर्थिक सबलता दुर्बलतामा भर पर्छ।